हिजो है, हिजोको साँच्चीकै घटना भन्छु कि हिजो म मेरो एनसेलको सिम बिग्रेर बनाउन भनेर गएको थिएँ। एनसेलको कार्यालयतिर जाँदै थिएँ, त्यहाँ गएँ, ढोका हेरेको पुस लेखेको रहेछ। भुत्रो पुस्छु म, तिनको ढोका मलाई पुस्न राखे हो होइन नि, म त पुसिनँ। म त गएँ सुई सुई भित्र गएँ, पुस्दै नपुसी गएँ, टेरिन। अनि त्यो पछाडि भित्र नि अर्को ढोका रहेछ, त्यहाँ पनि पुस लेख्छ। मैले पुस भने होइन कि जस्तो लाग्न थाल्यो बल्ल, बुद्धि त छ नि मेरो नि, पुस भने होइन कि सोचेँ। अनि यसो मोबाइल हेरेँ, माग छ, पुस त होइन रहेछ। बज्याहरूले केमा चाहिँ पुस भनिरहेछ म बुझ्नै सकिनँ। सिम त फेरि बनाउनु थियो, त्यो बुझेन भनेर त्यहाँबाट फर्किने कुरो त आएन। म सुई सुई भित्र गएँ, एनसेलको त्यहाँभित्र कार्यालयको त्यहाँको म्यानेजरलाई भेटेँ, नमस्ते भने। बज्या त रिसाउँछ, नमस्ते भन्ने नहुने, नमस्ते सिम बोक्या त होइन नि है। अनि म त्यसलाई गएर मेरो सिम यस्तो यस्तो भयो यहाँ भने, उसले हाम्रो नयाँ यो आएछ लिनुहोस्, नयाँ प्याकेज लिनुहोस् ठिक हुन्छ भन्छ। अब म सिम बिग्रेको प्याक कार्टुन खोलेर ठिक हुन्छ? मलाई त लास्ट रिस उठ्यो। त म पनि एकछिन सोचेको सोचेँ भए किन लास्ट रिस उठ्यो त, यस्तो हुँदा त फर्स्ट रिस उठ्नु पर्ने होइन। म एकछिन कन्फ्युज भएँ, फेरि फर्केँ, पुल लेखाएर रहेछ ढोका। मलाई पुल गर्नै मन लागेन। मैले निष्कर्ष लिएँ, एनसेल बहिष्कार। किन नगर्ने त्यो बहिष्कार? एनटिसीले महँगोमा बेचिरहेको थियो नेट, यसले ल्याएर कम्पिटिसन दियो। देशमा कम्पिटिसन थियो त नेटवर्कमा, साह्रो कम्पिटिसन दिन आउने, म त भुत्रो नि अब चलाउनु, बहिष्कार।